बागलुङमा पहिरोमा पुरिएर 8 जनाको ज्यान गएको छ। पहिरोमा पुरिएर बडीगाङ गाउँपालिका वडा नम्बर 9 र वडा नम्बर 10 मा गरी अहिलेसम्म 8 जनाको ज्यान गएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्रागन्त बरालले जानकारी दिएका छन्। पहिरोमा परी वडा नम्बर 10 मा मालती बुढा, मधु बुढा, सञ्ज विकाको 6 महिने छोरी मनोज बुढा, अमन बुढा र मैतीदेवी विक रहेका छन्। यसैगरी वडा नम्बर 9 मा विद्वान परिवार र गङ्गा बस्नेतको ज्यान गएको छ। यस्तै पहिरोमा परी वडा नम्बर 10 का 7 जना घाइते भएका छन् र तीमध्ये गम्भीर घाइते 2 जनालाई हेलिकप्टरमा काठमाडौँ पठाउने तयारी भइरहेको सहायक जिल्ला प्रमुख अधिकारी बरालले बताएका छन्। पहिरोमा परी थप 2 जना बेपत्ता भएका छन्। अहिले घटनास्थलमा प्रहरी, सेना र बडीगाड गाउँपालिकाका स्वास्थ्यकर्मीको टोली उद्धारमा खटिसकेको छ। छिमेकीहरू सुरक्षित भन्दै पुगेको घर नै पहिरोले बगाएको बरालको भनाइ छ।